नमस्कार। मैले यसअघि हाम्रो मोबाइलमा सामाजिक सञ्जाल कसरी चलाउने, फेसबुक, युट्युब लगायतका विभिन्न सामाजिक सञ्जालहरू नेपालमा बन्द भइसकेपछि सुरक्षित तरिकाले कसरी हामी ती सामाजिक सञ्जालहरूलाई चलाउन सक्छौँ भनेर यसअघि नै मैले एउटा भिडियो राखिसकेको छु। र अहिले म कम्प्युटर तथा ल्यापटपमा ती ब्यान भएका सबै सामाजिक सञ्जालहरूलाई हामी कसरी सेक्योर तरिकाले चलाउन सक्छौँ यस विषयमा म यो भिडियो तयार गर्न गइरहेको छु। यहाँ तपाईहरुलाई म देखाउन सक्छु, मैले क्रोम ब्राउजर खोलेको छु। क्रोम ब्राउजरमा facebook.com लेखेर मैले यहाँ इन्टर गरेँ भने मेरो फेसबुक चलिरहेको छैन। मैले युट्युबलाई चलाउन खोजेँ भने युट्युब पनि यसरी यो खुल्ने त भइहाल्यो नै, गुगल नै सर्च गर्ने कुरा हो। र यदि मैले युट्युबको वास्तविक युआरएल खोल्न लागि भने यो पनि खुलिरहेको छैन। Facebook this site can't be reached भनिरहेको छ फेसबुकमा, र यसै गरी युट्युब पनि चलिरहेको छैन। र अन्य कुराहरू जस्तै मैले यहाँ hedra.com भन्ने एउटा वेबसाइट छ, एआई, यो चाहिँ खुलिरहेको छ हैन। जस्तै मैले पाम्स यहाँ राखेको छु, पाम्स खुलिरहेको छ, हेड्रा पनि खुलिरहेको छ, YouTube connect to the internet भनिरहेको छ, युट्युब पनि चलिरहेको छैन, फेसबुक पनि चलिरहेको छैन। तर अन्य वेबसाइटहरू जुन चाहिँ नेपालमा ब्यान छैनन् ती वेबसाइटहरू चाहिँ खुलिरहेका छन्। अब कसरी सुरक्षित तरिकाले हामीले सामाजिक सञ्जाललाई कम्प्युटरमा चलाउन सक्छौँ त, त्यसतर्फ लागौँ। हामीले प्रयोग गर्ने भनेको सुरक्षित वे हो। अब हुन त विभिन्न भिपिएन्सहरू पनि छन्, तर भिपिएन त्यति सेक्योरली मान्न सकिँदैन। हामीले प्रयोग गर्ने भनेको फ्री भिपिएनहरू मात्रै हो हैन। खरिद गरेर अर्थात् पर्चेज गरेर प्रयोग गरिएका भिपिएनहरू केही हदसम्म सुरक्षित मान्न सकिन्छ, तर जुन चाहिँ फ्रीली एभाइलेबल भिपिएनहरू छन् तिनीहरूलाई सुरक्षित मान्न सकिँदैन। किन भन्दा अहिलेको यो जमानामा, यो दुनियाँमा चाहिँ फ्री भन्ने कुरा केही पनि छैन हैन। त्यही भएर तिनीहरूले फ्रीमा उपलब्ध गराउने जुन भिपिएन सेवा छ त्यो पटक्कै पनि केही न केही स्वार्थसँग चाहिँ जोडिएको हुन्छ। तपाईँको डाटा होस् अर्थात् तपाईँको विभिन्न कन्टेन्टहरू होस् या अर्थात् तपाईँको विभिन्न अन्य मेटेरियल्सहरू होस् जुन चाहिँ नेटवर्कबाट अर्थात् मोबाइलबाट तपाईँको त्यसले चाहिँ लिने तरिकाले होइन, तपाईँहरूको डाटालाई चाहिँ अनसेक्योर गर्ने तरिकाले फ्री रूपमा चाहिँ भिपिएन उपलब्ध गराइरहेको हुनसक्छ। त्यस कारणले गर्दा हामी गुगलको डिएनएस प्रयोग गरेर सेक्योर तरिकाले चाहिँ सामाजिक सञ्जाल कसरी चलाउने भन्नेतर्फ लाग्दैछौँ। गुगल भनेको त्यत्तिकै पनि एउटा सेक्योर कम्पनी हो हैन। त्यसको चाहिँ जुन एउटा सर्भर छ त्यसलाई चाहिँ एकदमै सेक्योर मानिन्छ, त्यसको डिएनएस त्यत्तिकै एउटा सेक्योर छ। र हामी गुगलको डिएनएस प्रयोग गरेर कसरी सामाजिक सञ्जाल चलाउने त्योतर्फ लाग्दैछौँ। हामीले यहाँ तल टास्क बारमा दायाँपट्टि हामी वाइफाईको चिन्ह, मैले वाइफाईबाट चलाइरहेको छु भनेपछि वाइफाईको चिन्ह देख्छौँ। यहाँ राइट क्लिक गर्ने र यहाँ open network and internet setting भनेर देखाउँछ, यसमा क्लिक गर्ने। अब यहाँ चाहिँ मैले वाइफाई भनेर छ, यसमा क्लिक गर्छु र यसपछि चेन्ज एडेप्टर अप्सन भन्ने छ, यसमा क्लिक गर्छु माथि। अब यहाँ तपाईँहरू इथरनेट भनेपछि ल्यानबाट चलाउनु भएको छ भनेपछि इथरनेटमा गएर सेटिङ चेन्ज गर्नुहोला। अब मैले ल्यानबाट नभएर वाइफाईबाट चलाइरहेको छु र म वाइफाईमा राइट क्लिक गरेर प्रोपर्टिजमा जान्छु। यसपछि internet protocol version 4, TCP/IP version 4 भन्ने छ, यसमा क्लिक गर्छौँ र प्रोपर्टिजमा जान्छौँ। अब यहाँ अहिले जुन आइएसपीद्वारा प्रोभाइडेड इन्टरनेट मैले प्रयोग गरिरहेको छु त्यसको डिएनएस प्रयोग भइरहेको छ। अहिले मैले चाहिँ गुगलको डिएनएस प्रयोग गर्न खोज्दैछु। अलरेडी चाहिँ अटोमेटिकली चाहिँ मेरो आइएसपी जुन जसले मलाई इन्टरनेट प्रोभाइड गरिरहेको छ त्यसको डिएनएसमा प्रयोग गरिरहेको छु। म चाहिँ अहिले गुगलको प्रयोग गर्ने भएकोले use the following DNS server एड्रेसमा क्लिक गर्छु र यसपछि प्रिफर डिएनएस एड्रेस र अल्टरनेट डिएनएस सर्भर भन्ने छ। प्रिफर डिएनएस भनेको प्राइमरी डिएनएस सर्भर हो। गुगलको प्राइमरी डिएनएस भनेको 8.8.8.8 हो। भनेपछि अल्टरनेट भनेको सेकेन्डरी डिएनएस भनेको चाहिँ 8.8.4.4 हो। अब यसरी यो चाहिँ डिएनएस राखिसकेपछि यसलाई म ओके गर्छु, यहाँ क्लोज गरिदिन्छु। अब यसलाई काटेर, यो सबैलाई काटेर म फेरि पुनः गुगल क्रोमतर्फ लाग्छु। गुगल क्रोममा मैले यहाँ पासवर्ड सेट गरेको छु। अब म फेसबुकलाई खोल्छु। यता अघि फेसबुक चलिरहेको थिएन, अहिले मेरो फेसबुक चलिसकेको छ। यहाँ लेटेस्ट फोटो भिडियोहरू 5 मिनट अगाडि राखेको देखायो। यसै गरी अझै रिफ्रेस गऱ्यो भनेपछि लेटेस्ट हाम्रो कन्टेन्टहरू चाहिँ यसमा हामी देख्न सक्छौँ। यसै गरी युट्युबमा पनि अघि समस्या आइरहेको थियो, youtube.com YouTube पनि चलिरहेको थिएन, अहिले तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ युट्युब पनि मेरो चलिसकेको छ। र यसै गरी अन्य साइटहरू पनि हैन, जस्तै वाट्सएप भयो हैन, वाट्सएप पनि चल्छ र अन्य तपाईँको इन्स्टाग्राम लगायत सबै चिजहरू चल्न लागिसकेका छन्। यो एकदमै सुरक्षित तरिका छ, तपाईँहरू पनि यसरी नै गर्नुहोला। धन्यवाद।